नमस्ते, नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको क्लासमा एटेन्ड गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दछु आजको लाइभ क्लासमा। आज म तपाईहरूको समक्ष आइपुगेको छु अप्सनल म्याथ लिएर। अप्सनल म्याथको यो हिजो 21 नम्बरसम्म मैले बनाएर गएको थिएँ र आज म सुरु गर्दैछु 22 नम्बरदेखि। यो सेट फर्स्टको ग्रुप सी को हो। ग्रुप सी को फर्स्ट सेटको ग्रुप सी को मैले फेरि सुरुदेखि स्टार्ट गरेँ। ए सेटको सकाएर, बी को सकाएर त्यसपछि सी को मैले सुरु गरेको छु र यो सुरु गरेर 19 नम्बरदेखि 19, 20, 21 को हिजो मैले गरेको थिएँ। आज म 22 नम्बरबाट सुरु गर्दैछु र तपाईले देख्न सक्नुहुन्छ 22 नम्बर क्वेसन यहाँ स्क्रिनमा म्याट्रिक्स विधिको प्रयोग गरी दिएको समीकरणहरू हल गर्नुहोस्। यहाँ दुईटा लिनियर इक्वेसन दिएको छ र यसको म्याट्रिक्स विधिबाट हल गर्नुपर्ने हो। यहाँ दुईटा समीकरणहरूलाई म्याट्रिक्स विधिबाट हल गर्दाखेरि हामीले यसरी गर्नुपर्ने हुन्छ। यहाँ दिएका समीकरणहरू 3x plus 5y is equal to 11 र 2x minus 3y is equal to 1। यो दुईटा समीकरणहरू दिएको छ र यसलाई सबभन्दा पहिला हामीले म्याट्रिक्स मेथडमा लेख्नेछौँ, अर्थात् म्याट्रिक्स विधिले यसलाई कसरी लेख्न सकिन्छ दुईटा समीकरणलाई त्यो पनि थाहा भइहाल्छ तपाईहरुलाई र कसरी म्याट्रिक्स मेथडले यसलाई सोल्भ गर्न सकिन्छ त्यो पनि अहिले थाहा हुन्छ। त दिएका समीकरणहरू यति र यतिलाई म्याट्रिक्स रूपमा व्यक्त गर्दा 3 5 2 -3 यो म्याट्रिक्स हुन्छ, इन्टु भेरिएबल वालाको एक्स वाई म्याट्रिक्स हुन्छ र रिजल्ट्यान्ट म्याट्रिक्स यता 11 1 यो हुन्छ। यसको यो दुईटा समीकरण जुन दिएको छ यसको सबभन्दा पहिला मैले म्याट्रिक्स मेथडमा लेखेँ र यसरी लेख्न सक्नुहुन्छ। यसलाई तपाईले मल्टिप्लाई गर्दा फेरि त्यति नै आइहाल्छ, जुन समीकरणहरू दिएको छ त्यति नै आउँछ। त यो म्याट्रिक्स फर्म हो, त्यो समीकरणको फर्म हो। अब यसलाई लेट गरिदिउँ, मानौ यसलाई ए ले डिनोट गरिदिउँ। ए is equal to यो 3 5 2 -3, यो -3 हो। अनि त्यसपछि यसलाई x ले डिनोट गरिदिउँ, एक्स वाई, र यसलाई सीले बीले पनि डिनोट गर्दा हुन्छ, सीले पनि डिनोट गर्दा हुन्छ। मैले बीले गरिदिएँ। ल, बी is equal to यो 11 1। त्यसैले यसलाई हामी ए भन्छौँ, त यो ए भयो इन्टु यो भयो एक्स is equal to त्यो भयो बी, त A into X is equal to B भयो। अब हामीलाई थाहा छ कि कुनै म्याट्रिक्सको त्यसको इन्भर्स म्याट्रिक्ससँग मल्टिप्लाई गर्दा आइडेन्टिटी म्याट्रिक्स आउँछ र त्यसको लागि हामीले के गर्छौँ, यो ए लाई ए इन्भर्ससँग मल्टिप्लाई गरिदिन्छौँ। प्री मल्टिप्लिकेसन भनेको अगाडितिरबाट मल्टिप्लाई गरिदिन्छौँ।
दुवैतिर ए इन्भर्सले गुणन गर्दा A inverse into A into X is equal to A inverse into B। दुवैतिर ए इन्भर्सले प्री मल्टिप्लिकेसन मैले गरिदिएँ, अगाडितिरबाट ए इन्भर्सले। त यो के हुन्छ? A into A inverse identity matrix हुन्छ into X is equal to A inverse B। और अब आइडेन्टिटी म्याट्रिक्सले मल्टिप्लाई गर्दा यो यक्सको यक्सै म्याट्रिक्स हुन्छ, उता हुन्छ ए इन्भर्स बी। यसलाई मैले इक्वेसन 1 गरिदिएँ। ल, अब यदि ए इन्भर्स हामीले निकालिहाल्छौँ र बी को भ्यालु त थाहै छ, बी म्याट्रिक्स, ए इन्भर्स निकाल्नु छ, ए इन्भर्स निकालिदिन्छौँ र त्यसको भ्यालु यसमा हामी पुट गरिदिन्छौँ त यक्सको भ्यालु निस्किजान्छ है। त्यसैले हामीले के गरौँ त ए इन्भर्स निकाल्नु। र ए इन्भर्स कसरी निकाल्ने हामीलाई थाहा छ, यहाँ रफमा म देखाउँ। A inverse is equal to हुन्छ 1 by determinant A into adjoint A। यो हुन्छ ए इन्भर्स निकाल्ने formula. A inverse is equal to 1 by determinant A into adjoint A। त्यसको लागि हामीले के गर्नुपर्छ, ए इन्भर्स डिटर्मिनेन्ट पनि चाहिन्छ ए को है। त हामीले त्यही गर्यौँ, यो डिटर्मिनेन्ट ए निकालिदियौँ। डिटर्मिनेन्ट ए यहाँ छ 3 5 2 -3, यसको डिटर्मिनेन्ट निकाल्नुहोस्। 3 तिया 9 -9 र -5 दुना 10, यो भइहाल्छ 10 9 19 -19। त्यसैले ए इन्भर्स हुन्छ 1 by determinant A into adjoint A है। त 1 बाई डिटर्मिनेन्ट ए भनेको -19 अनि एडजोइन्ट ए हुन्छ के त यो प्राइमरी डायगोनलको जुन एलिमेन्ट हो यो इन्टरचेन्ज गर्नुपर्छ, अर्थात् भनौँ यो 3 आउँछ लास्टमा र -3 आउँछ फर्स्टमा, यो -3 आउँछ लास्टमा 3 आउँछ र बाँकी एलिमेन्टहरूको के गर्नुपर्छ, साइन चेन्ज गर्नुपर्ने हुन्छ। त बाँकी एलिमेन्ट यहाँ 5 छ प्लस, त यो -5 हुन्छ, अनि यहाँ यो +2 छ त यसको पनि -2 हुन्छ, भइहाल्यो। एडजोइन्ट ए त्यही हो। अब यो हामी मल्टिप्लाई गरिदिउँ त के भइहाल्छ, ए इन्भर्स निस्किन्छ। त यो यसले योसँग मल्टिप्लाई गर्दा के हुन्छ, माइनस माइनसको प्लस भइहाल्छ अनि 3/19 हुन्छ, यो 3/19, यो माइनस माइनसको प्लस भइहाल्छ 5/19। त्यस्तै यो पनि माइनस माइनसको प्लस हुन्छ अनि 2/19, अनि यो माइनस प्लसको माइनस हुन्छ अनि हुन्छ 3/19। त यसरी हामीले त ए इन्भर्स निकालिहाल्यौँ। अब ए इन्भर्सको भ्यालु र बी को भ्यालु यसमा राखिदिनुहोस् समीकरण एमा, त हामीलाई यक्स निस्किजान्छ। हेर्नुहोस्, अब ए इन्भर्स र बी को मान समीकरण एकमा राख्दा त राखिदिउँ त के हुन्छ, x is equal to A inverse छ, ए इन्भर्सको ठाउँमा यो राखिदिनुहोस् 3/19 5/19 2/19 minus 3/19 यो भइहाल्यो, यो 19 छ है, 19 यो, अनि इन्टु बी, बी को भ्यालु यहाँ छ 11 अनि 1। अब यसलाई मल्टिप्लाई गरिदिउँ त खेला खतम। यसलाई रौले कलम यसरी मल्टिप्लाई गरिदिनुहोस् 3/19 को 11 सँग त के हुन्छ 11 तिया 33, 33/19। अनि यसको योसँग हुन्छ त 5/19 जस्ताको त्यस्तै प्लस 5/19। अब यो रौले योसँग गर्नुहोस्, यसको फेरि 11 दुना 22, 22 19। अनि यसको योसँग भइहाल्छ माइनस 3 एकाङ 3 बाई 19। यो जोडिदिनुहोस् 5 र 3 8, 38/19। र तलमा हुन्छ 22बाट 3 गयो 19, 19 बाई 19। यो कटेर हुन्छ यो 19 दुना 38 र 19 19 कटिहाल्यो 1, त यो कति हुन्छ 2 1 हो। अब यक्स भनेको के हो यहाँ हेर्नुहोस् त, यक्स हामी कसलाई मानेका थियौँ? यक्स भनेको यक्स why हो है, त यक्स भनेको यक्स why हो, त यो के भइहाल्छ और यो यक्स why यो इक्वल टु यति, त therefore x is equal to 2 र y equal to 1 answer. यसरी हामीले यो एक्सर्साइज के भन्छ यो क्वेसनको सोल्भ यहाँ गर्छौँ, भइहाल्यो। ल तपाईले जुम गरेर देख्न सक्नुहुन्छ। र यस पछाडि अर्को क्वेसन आउँछ 23 नम्बर। 23 नम्बर कुन ठाउँमा गइहाल्यो? यहाँ छ 23 नम्बर क्वेसन। यहाँ हेर्नुहोस्, यहाँ के भनेको छ, समीकरण 6x square minus xy minus y square equal to 0 ले प्रतिनिधित्व गर्ने जोडा रेखाहरूको समीकरण पत्ता लगाउनुहोस् र ती रेखाहरू बीचको कोण पनि पत्ता लगाउनुहोस्। त यसरी पहिला यसलाई जोडा रेखा पत्ता लगाउनको लागि के गर्ने, फ्याक्टराइज गर्ने है। त यहाँ जोडा रेखाको संयुक्त समीकरण के छ, 6x square minus xy minus y square is equal to 0। यसमा गुणा गरेर हुनु पर्यो 6 घटाएर 1, त 3 दुना 6, 3बाट 2 गयो 1, 6x square minus 3xy plus 2xy minus y square is equal to 0। 3x common गरिदिनुहोस्, यसमा रहन्छ 2, एउटा x पनि अनि माइनस 3 कमनमा आइहाल्यो, x पनि आइहाल्यो, रह्यो y। अनि प्लस यसमा y common आउँछ, y common लिएपछि रह्यो 2x अनि एउटा y उता, और 2x minus y, 2x minus y को 2x minus y एउटा फ्याक्टर कमन आयो, भित्रमा रह्यो 3x plus y। त therefore 2x minus y is equal to 0 एउटा समीकरण भयो, अर्को 3x plus y is equal to 0 अर्को समीकरण।
यही चाहिएको दुईटा समीकरण हो है। यहाँ सोधेको थियो नि, यसले प्रतिनिधित्व गर्ने जोडा रेखाहरूको समीकरण पत्ता लगाउनुस्, त यही हो। यहाँ लेखिदिउँ, चाहिएका जोडा रेखाका समीकरणहरू। ल, यस पछाडि अब फेरि भन्छ ती रेखाहरू बीचको कोण पनि पत्ता लगाउनुहोस्। त्यसको बीचको कोण निकाल्ने फर्मुला छ। हामीले यसलाई ax square plus 2hxy plus by square equal to 0 सँग तुलना गर्नुहोस्। ए, एच र बी को भ्यालु आउँछ र त्यसपछि बीचको एङ्गल निकाल्ने फर्मुला हामी लगाउनेवाला छौँ। यतातिर गरिदिँदा पनि हुन्छ। यतातिर रफ गरिदिउँ है। जोडा रेखाको समीकरण दुईटा दिएको छ, त्यसको बीचको एङ्गल निकाल्नको लागि हामीले के फर्मुला लगाउँछौँ? Theta is equal to tan inverse 2 into root under h square minus ab by a plus b, यो फर्मुला हुन्छ। अनि यसको लागि हामीले के गर्छौँ, यही तलैमा गरिदिउँ। अब दिएको समीकरणलाई ax square plus 2hxy plus by square is equal to 0 सँग दाँच्दा के हुन्छ? A is equal to आउँछ 6, 2h is equal to के हुन्छ? 2h xy को कोफिसिएन्ट हो, यहाँ xy को कोफिसिएन्ट -1 हो, त 2h is equal to -1, त्यसैले h is equal to हुन्छ -1/2 र b को भ्यालु कति आउँछ? -1। त्यसैले समीकरण 1 र 2 दुई रेखाहरू बीचको कोण theta is equal to tan inverse 2 into root under h square minus ab by a plus b। अनि यसमा tan inverse 2 into root under h square, h को भ्यालु कति छ? -1/2, त त्यसको स्क्वायर अनि माइनस ab, त a को ठाउँमा 6 होला, यहाँ छ 6, 6, b को भ्यालु कति छ? -1, यही होला, यहाँ -1 -1 by a plus b, त a को 6 प्लस b को भ्यालु -1। ल, यसलाई सिम्प्लिफाई गरिदिउँ। tan inverse 2 into रुटमा -1/2 को स्क्वायर भइहाल्छ 1/4, 1/4 अनि माइनस माइनसको प्लस भइहाल्यो अनि 6 1 जा 6, यति बाई के भइहाल्छ? 6 प्लस माइनसको -1 यति।
Tan inverse 2 into रुटमा यो के हुन्छ 1 प्लस 6 चौको 24 बाई 4 बाई 6बाट 1 गयो 5 यति। tan inverse 2 into यो 24 र 1ले 25 भइहाल्छ रुटमा 25 बाई 4 तलमा 5 छँदैछ। यो tan inverse 2 into यसको भइहाल्छ 25 को 5 पञ्चे 25 र यो 2 5 बाई 2 तलमा छ यो 5। यो 2 ले यो 2 कटिहाल्छ है यसरी। त हुन्छ कति, यतितिर गरिदिउँ। Theta is equal to tan inverse यो 2 2 कट्यो 5 बाई 5, 5 बाई 5 यो पनि 5 5 कट्छ है, 1 हुन्छ। tan inverse 1 र tan inverse 1 भनेको 45 डिग्री हुन्छ। त दुवै रेखाहरू बीचको कोण 45 डिग्री आयो र यसै गरी यो क्वेसन पनि एन्ड भयो है। ल, र यो 23 नम्बर पछाडि 24 नम्बर क्वेसन यहाँ छ। 24 नम्बर क्वेसन प्रमाणित गर्नुहोस्, prove that tan A plus 2 tan 2A plus 4 cot 4A is equal to cot A। यति प्रुभ गर्नु छ। त यहाँ एलएचएसबाट सुरु गरिदिउँ। एलएचएसमा छ tan A plus 2 tan 2A plus 4 cot 4A यति दिएको रहेछ। cot A ल्याउनु छ। त हामीले यसलाई साइन कसमा कन्भर्ट गर्दा पनि हुन्छ, होइन भने यो ट्यानको कटको लगाउँदा पनि हुन्छ। यसलाई tan A plus 2 tan 2A 4 by tan 4A यसरी गर्दा पनि हुन्छ। र योभन्दा सजिलो साइनै कसमा लगेर हुन्छ, साइनै कसमा लगिदिउँ। त यो साइन कसमा लग्दा पनि हुन्छ, यसरी पनि हुन्छ। त मैले यसरी नै गर्न खोजेँ। Tan A plus 2 tan 2A यो 4 बाई यो tan 4A लाई tan 2 into 2A मा को फर्ममा लगाइदिउँ। त यो भइहाल्छ tan 2A को formula 2 tan A by 1 minus tan square A, त्यसैमा लगिदिउँ। 2 tan A को ठाउँमा 2A हुन्छ बाई 1 माइनस Tan square A को ठाउँमा फेरि 2a हुन्छ। यो जस्ताको त्यस्तै रहन दिनुस्, 2 tan 2a plus यो रिसिप्रोकल हुन्छ त 4 यो जान्छ माथि into 1 minus tan square 2a by यो 2 tan 2a यति हुन्छ। यो 2 लाई काट्न मिल्छ, यो 2 काटिदिनुस्, कि यसलाई अलिकति इरेजै गरिदिउँ। यो 2 ले कट्छ त यो tan a plus 2 tan 2a plus यो रह्यो 2 into 1 minus tan square 2a by tan 2a है। अब यसमा tan a plus यसमा एलसिएम लिउँ त tan 2a आउँछ, अनि tan 2a आएपछि यसको योसँग मल्टिप्लाई भइहाल्यो त भइहाल्यो 2 tan square 2a plus यो त कटिहाल्छ यतिकै, 2 ले मल्टिप्लाई गरिदिउँ त 2 1 जा 2 minus 2 tan square 2a यति। यसमा यो 2 tan square 2a र 2 tan square 2a यो दुइटै कट्छ है, यो दुइटै कट्छ त रहन्छ यो tan a plus यसमा रह्यो 2 by tan 2a। यसलाई पनि tan 2a को फर्मुला लगाइदिउँ यतापट्टि त tan a plus 2 by tan 2a को 2 tan a by 1 minus tan square a, त्यसरी 2 tan a by 1 minus tan square a, यो रिसिप्रोकल भएर माथि जान्छ, tan a plus यो माथि जान्छ त भइहाल्छ 2 into 1 minus tan square a यति बाई 2 tan a है। यो फेरि 2 कट्छ है, यो फेरि 2 कटिहाल्यो अनि बाँकी रह्यो यो tan a plus यो 1 minus tan square a by tan a। यो tan a LCM लिइहाल्नुहोस् त यो हुन्छ के, tan a tan a को मल्टिप्लाई भएर tan square a plus यो यतिको यति रहन्छ 1 minus tan square a। हेर्नुहोस् त फेरि यो plus tan square a minus tan square यो दुइटै कट्छ, बाँकी रह्यो 1 बाई tan a र यही 1 बाई tan a भइहाल्यो कट ए RHS। र यसरी यो 24 क्वेसनको पनि सोल्भ भयो। यस पछाडि रहेछ अर्को क्वेसन 25 नम्बर। यहाँ दिएको छ a plus b plus c equal to pi भए प्रमाणित गर्नुहोस्। A plus b plus c pi भए, पाई भनेको 180 डिग्रीको बराबर हो। यहाँ a plus b plus c is equal to pi radian छ। यसमा a plus b is equal to pi radian minus c हुन्छ है। अनि यसमा दुवैतिर साइन लियो भने त के हुन्छ, त्यसैले sine A plus B is equal to हुन्छ sine pi radian minus C. त sine pi radian minus C के भइहाल्छ, साइन सी। सेकेन्ड क्वाड्रेन्टमा साइन पोजिटिभै हुन्छ, साइन सी। त्यस्तै यदि कस यसमा लिइहाल्छौँ त के हुन्छ, कस ए प्लस बी, तब हुन्छ यो cos pi radian minus C. कहीँ कसको पनि काम लागिहाल्छ, त्यसैले म निकालिहाल्छु। र सेकेन्ड क्वाड्रेन्टमा कस नेगेटिभ भएकोले यो हुन्छ माइनस कस सी। अब यहाँ जुन दिएको छ sine 2A minus sine 2B plus sine 2C is equal to 4 cos A into cos B into cos C, यसलाई हामीले एलएचएसबाट सोल्भ गरिदिउँ। एलएचएसमा के छ, sine 2A minus sine 2B plus sine 2C। यसलाई sine C minus sine D को फर्मुला लगाइदिउँ है। Sine C minus sine D, जहाँ सी को ठाउँमा 2A र यहाँ डी को ठाउँमा 2B छ, त sine C minus sine D को फर्मुलामा 2 cos C plus D by 2 into cos C minus D by 2 हुन्छ। त 2 cos C plus D भनेको यति प्लस यति, 2A plus 2B यति by 2 into sine C minus D भनेको 2A minus 2B यति बाई 2 हुन्छ। अनि यो यसको भइहाल्यो प्लस साइन 2C रहन दिनुहोस्, यसको पनि काम लाग्छ। पहिला यसको कस ए प्लस बी, यसमा 2 कमन लिएर यो 2 सँग कटिहाल्छ, भित्रमा रहन्छ ए प्लस बी, अनि यसमा 2 कमन लिएर कटिहाल्छ, रहन्छ साइन ए माइनस बी यति। अनि यसमा साइन 2C को भइहाल्छ 2 sine C into cos C. जसरी साइन 2A को हुन्छ 2 sine A into cos A, त्यस्तै साइन 2C को भइहाल्छ 2 sine C into cos C. यहाँ रफमा म जनाइदिउँ, एउटा sine C minus sine D को 2 cos C plus D by 2 into sine C minus D by 2, एउटा यो फर्मुला। अर्को फर्मुला साइन 2A, sine 2A को के हुन्छ 2 sine A into cos A। त यहाँ ए को ठाउँमा सी छ, त 2 साइन 2C को 2 sine C into cos C हुन्छ। अब यहाँ हेर्नुहोस् त कस ए प्लस बी को यहाँ के निकालेको छौँ हामी, कस ए प्लस बी को माइनस कस सी है। त यहाँ 2 को 2 कस ए प्लस बी को ठाउँमा राखिदिने माइनस कस सी, त माइनस म अगाडिमा राखिदिन्छु कस सी है। अनि यो भइहाल्यो साइन ए माइनस बी, यतिकै रहन दिनुहोस् यसलाई, sine A minus B plus 2 sine C into cos C. यसमा 2 पनि कमन आउँछ है, अनि कस सी पनि आउँछ। रह्यो कुरा के, हामीले यसलाई अगाडि र यसलाई पछाडि गरिदिन्छौँ त plus 2 cos C common आउँछ, त्यसै गरिदिउँ 2 कस सी कमन गरिदिउँ र प्लस गर्नको लागि यो प्लसवाला अगाडि गर्नु पर्यो त भइहाल्छ साइन सी, अनि माइनस यहाँ यसबाट रहिहाल्छ साइन ए माइनस बी, यति यति भयो। यसलाई मैले कर्ली ब्राकेट गरिदिएँ है, यसलाई कर्ली ब्राकेट गरिदिएँ।
त 2 cos c यो आइसक्यो। अनि यहाँदेखि यो sin c को ठाउँमा हामी के लेख्न सक्छौँ हेर्नुहोस् त, sin c को ठाउँमा sin a plus b एकदम हुन्छ। यहाँ के लेखिदिने sin a plus b है, अनि माइनस यो sin a minus b यति। अब यसमा हेर्नुहोस् त sin a plus b plus sin a minus b को एउटा फर्मुलै हुन्छ। sin a plus b को हुन्छ sin a into cos b plus cos a into sin b, दुईटै प्लस हुन्छ। र यसमा हुन्छ sin a into cos b minus cos a into sin b, तर अगाडिमा माइनस छ त sin a into cos b कटिहाल्छ, रहन्छ minus cos a into sin b को यो माइनसले प्लस भइहाल्छ त minus 2 cos a into sin b हुन्छ। त यसको त्यही गरिदिउँ एक लाइन अझै, त 2 cos c को cos c यसको भइहाल्छ 2 cos a को ठाउँमा यो a, b को ठाउँमा b, 2 cos a into sin b। अब यसले भइहाल्छ 2 दुना 4, अनि cos a into sin b into cos c, cos a into sin b into cos c यति। यही थियो 4 cos a into sin b into cos c ल्याउनु पर्ने। ल यसरी यो 25 नम्बरको क्वेसन पनि सोल्भ भइहाल्यो। र आजको निर्धारित समय समाप्त भइसकेकोले आजको यो अप्सनल म्याथको यो क्लास यहीँ म एन्ड गर्न चाहन्छु र बाँकी 26 नम्बरदेखि म भोलि फेरि सोल्भ गर्नको लागि तपाईहरूको समक्ष आउने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, नमस्कार, शुभरात्रि।